साथी पनि उठो, एकछिनमै उठ्छ छोरी। उठेको उठे गर्नुपर्छ। मलाई धेरै आनन्द छ उहाँ।
नानीको भोटो, नानीको भोटो, नानीको सर्ट।
बाबा हुनुहुन्छ। उता छोरी सुतेकी चाहिँ घाम छ नि त, अहिले चाहिँ घाम। तपाईँहरूले हेर्नु त साथीहरू, आफ्नो बुढासँग खुसीको माया पनि सुनाउनुहुन्छ।
चटपटे दिनु कि नदिनु?
त्यो तिल चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि हो साथीहरू, देख्न सक्नुहुन्छ। त्यो हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम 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 ठिक छौँ। आज लङ टाइम पछि मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि के छ साथीहरू हालखबर, हाम्रो जाडो कतिको बढिरहेछ होइन। अनि देख्न सक्नुहुन्छ म चाहिँ यसरी टाउको बाँधेर बसिरहेको छु। छोरीको के भन्छ यो ताला छोरीको हो, त्यही पनि कस्तो हावा पनि चलिरहेछ नि त। अनि म चाहिँ हिजो त्यति मम्मीले कराइरहनु भएको थियो क्या, टाउको बाँधेर बसेर टाउको दुख्छ, चिसो लाग्छ, टोपी लाऊ भन्नुहुन्थ्यो। अनि हिजो पनि घाम लागेको थियो, कति दिनपछि यता 4-5 दिनपछि नै हिजो घाम लागेको थियो, अनि आज पनि लागेको छ। अनि म चाहिँ त्यतिकै घामै बसेको छु, किन बाँध्नु भनेर भयो, बाँधेन। बेलुका त मलाई त यस्तो साइड साइडबाट क्या यस्तो चल्ने चल्नेबाट झस झस हानेर कस्तो गाह्रो भएको क्या। अनि आज चाहिँ बाठी भएर अगाडि नै नदुखोस् भनेर मैले टाउको साउको बाँधेर बसेको छु। अनि साथीहरू तपाईँहरूको हालखबर के छ कमेन्ट गर्नुहोला। हामी एकदम एकदमै, हाम्रो पनि एकदम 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 ठिक छ। अनि आज मम्मी चाहिँ बजार जानुभएको छ, अनि घरमा चाहिँ दिपिसा म छौँ। अनि हामी के गरिरहेछौँ भन्नुहुन्छ भने म तपाईँलाई देखाउँछु। अनि बाबा छोरी चाहिँ सुतिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यता बाबा हुनुहुन्छ, उता छोरी सुतेकी चाहिँ घाम छ नि त, अहिले चाहिँ घाम गयो, अब एकछिनमा सार्नुपर्छ उतापट्टि। यता छोरी सुती चाहिँ यता बाबा। मैले चाहिँ सल ओढाइदिएको छु क्या, मेरो सल, किनकि ऊ अनुहारमा झिङ्गा पऱ्यो भने नानी पनि उठ्छ, अनि उहाँलाई पनि सजिलो हुन्छ सुत्नलाई, अब झिङ्गा पऱ्यो भने बिउजिनुहुन्छ भनेर ओढाइदिएको छु। अनि सो साथीहरू माघे सङ्क्रान्ति आउन आँट्यो, तपाईँहरूको के छ खबर कमेन्ट गर्नुहोला। अनि म चाहिँ अहिले चाहिँ मलाई एकदम अब चाहिँ म ठिक भइसकेँ नि त, अब ठिक भइसक्यो भन्दा ए 22-23 दिनमै ठिक हुन्छ र भनेर भन्नुहोला। पहिलाको भन्दा धेरै बेटर, एकदम हिँड्न ओर्न बस्न खान सक्छु, अब चाहिँ एकदम राम्रो भइसक्यो। अनि म तपाईँहरूलाई मेरो नन्दसँग इन्ट्रोडक्सन गराउँछु, उहाँ चाहिँ के गरिरहनु भएको छ भन्नुहुन्छ भने हाम्रो चाहिँ यहाँ मेरो नन्दको चाहिँ काम खुलिरहेको छ।
नम्बर अफ भएछ, फोन लाग्दैन।
कोसँग बोल्नुभयो? यता मेरो नन्द हुनुहुन्छ, यता हेर्नु नि हाई भन्नु।
हाई।
मेरो नन्द काम चाहिँ यहाँ खोलिएको छ, देख्न सक्नुहुन्छ। तिल सुकाउँदै बस्नुभएको छ कुखुरा हेरेर, आफूभन्दा लामो लट्ठी लिएर पनि बस्नुभएको छ, किनकि उठ्न नपरोस् कुखुरालाई कुट्नलाई भनेर। यो तिल चाहिँ हाम्रो माघे सङ्क्रान्तिको लागि हो साथीहरू, देख्न सक्नुहुन्छ। यो दुइटा चाहिँ हामी नन्दा भाउजू भएर केलाएको, यो चाहिँ अस्ति नै दिपिसा एक्लै, त्यतिखेर त म पनि अलि नसक्ने थिएँ, अनि दिपिसा एक्लैले केलाकी हुन्। यो चाहिँ हाम्रो माघे सङ्क्रान्ति तपाईँहरूकोतिर तपाईँहरूले त ठिक पार्नु भएको छ भएको छैन। अब आज शनिबार भयो, आइतबार सोमबार मङ्गलबार, मङ्गलबार त माघे सङ्क्रान्ति नै हो नि त।
माघे सङ्क्रान्ति स्पेसल।
अनि माघे सङ्क्रान्तिको लागि चाहिँ हामीले यो तयार गरेको छौँ तिल।
सबैजना माघे सङ्क्रान्ति राम्ररी मनाउनु होला, हामीहरू जसरी नै। हामी त बर्थडे पनि मनाउँछौँ,
हाम्रो त माघे गते बाबुको बर्थडे हो नि त, हाम्रो देवर बाबुको, अनि त्यही भएर स्पेसल होइन नि सर, स्पेसल स्पेसल हुन्छ, लड्डु पनि खाइन्छ, रमाइलो पनि गरिन्छ भने न।
बर्थडे पनि छ, केक पनि खाइन्छ, डल्लो पनि खाइन्छ, रमाइलो पनि गरिन्छ।
सादा अब डेक सेक बजाउँ भने नानी सानो छ नि त, तर्सिन्छ। जे कुरा पनि बच्चाहरू सबै त्यस्तै हुन्छन् कि, मेरो छोरी मात्रै त्यस्तो हो, जे कुरा पनि तर्सिन्छ। बाबु अब अहिले एकछिनमा आउनुहुन्छ, बाइक ड्रुम गरेपछि यस्तो यस्तो गरेर हात लान्छ समात्नुलाई, त्यस्तै हुन्छ नि त सानो केटाकेटीहरू। होइन त, हुन्छ कस्तो यो पड्किरहेको छ पटक पटक गरेर होइन।
आफै
यो तिल चाहिँ ऊ चाहिँ यतिकै खाँदा पनि मिठो हुन्छ है। घरमा यस्तो यस्तो कुराहरू छ, के गर्नु, आफूले खानु हुँदैन, एउटा खानुपर्छ क्या हो नानी। दादाहरू सुतेको बेला भन्नु त क्या। हा हा यो बल्ल अब चाहिँ यताउता यताउता हिँड्ने भइयो, नभए त सुतेको सुते सुतेको सुते गर्दाखेरि झन् कस्तो झ्याउ लाग्थ्यो, कस्तो झ्याउ लाग्थ्यो सुतेको सुते गरेर बसेको बसेको गर्नुलाई। अब चाहिँ यताउता हिँड्ने भएको छ। अब चाहिँ बाहिर भित्र बाहिर नानी लिनु सकिन्छ नि त। अनि चाहिँ अब त छोरीसँगै खेलेर पनि दिन बिताइन्छ। सुतिरहेछिन्। अनि हाम्रो मम्मी चाहिँ आज बजार किन जानुभएको भन्नुहुन्छ भने अब हाम्रो अब यो सङ्क्रान्तिमा मिठाईहरू ल्याउनुपर्छ होइन अनिसा? मिठामा घोलेर बनाउने हो नि त लड्डु त, तपाईँहरूलाई थाहा छ अझै मलाई भन्दाखेरि। हाम्रो चाहिँ उतातिर हामी मिठाहरू त्यति बनाउँदैन क्या उतातिर। अब पाहाड एरिया तपाईँहरू पनि हुनुहुन्छ भने थाहा हुन्छ नि त यस्तो स्पेसल। हाम्रो चाहिँ उता अब रोटी पकाउने, रोटी चाहिँ पकाउनुहुन्छ, रोटी खाने हुन्छ, तर मिठा बनाउने, लड्डु बनाउने अब उतातिर हाम्रो त तिलहरू पनि छर्दैन नि त, अनि त्यही भएर त्यस्तो स्पेसल हुँदैन। यता चाहिँ फेरि धेरै हुन्छ, बनाउनुहुन्छ बनाउनेले, तर हामीले चाहिँ बनाउँदैन थियौँ। ऊहरू के अरे मासु भात अनि के अरे रोटीहरू खान्थ्यौँ। अहिले यहाँ चाहिँ तिल अब हाम्रो त आफै छर्छौँ नि त तिल, अनि तिल। म चाहिँ कति दुब्ला छु, तपाईँलाई त्यस्तो लाग्दैन अनिसा? म दुब्ला छु होइन?
मैले अस्ति के भनेको थिएँ तपाईँलाई याद छ?
के भन्नुभएको थियो बिर्सेँ।
चस्मा नलाउँदा कस्तो देखेको त्यस्तै देखेर भनेको थिएँ नि।
मैले त त्यो अस्ति अस्ति त्यो ठुलो भर्लङ्ग म्याक्स ल्याउँदाखेरि त्यस्तो विचार गरेको थिइनँ। हिजो यो लगाएको त आफैलाई कस्तो लागेको क्या, कत्रो दुब्ला। किनकि म त अस्ति त कति मोटी थिएँ नि त, म 60 किलोसम्म पुगेको थिएँ त्यो टाइममा। अहिले यो हातहरू, यो हातमा मेरो यस्तो गर्दाखेरि खाम पुग्दैन थियो, यस्तो खुट्टाको यस्तो यो पासुलामा, पासुला के भन्छ घोडाभन्दा मुनि, त्यहाँ यस्तो गर्दाखेरि आफ्नै हातले खाम पुग्दैन थियो। अहिले कति दुब्ला छु, दुब्लाको भन्दा पनि अब यस्तै होइन, आफू अब अपरेसनहरू गरेपछि त्यति खानेकुराहरू भएन। मान्छेलाई खाना नखाँदाखेरि एक दुई दिनमै कस्तो झार्लाङ झुलुङ हुन्छ नि त। तर केही छैन। अब म फेरि मेरो जिउ चाहिँ कस्तो छ भने नखानुन्जेल दुब्लाउने, खाएपछि मोटाउनेवाला जिउ छ क्या। अनि मलाई खाना खानै ऊ लाग्छ, मोटाएपछि कस्तो नराम्रो थियो। अस्ति म है अनिसा, कस्तो मोटी भएपछि कस्तो देख्छ क्या, अनुहारै पोकचक पोकचक देख्छ, यस्तो यत्रो ठुलो न ठुलो कुना। म त्यस्तो अग्ली छैन नि त, होची नै छु नि त। अनि मोटाएपछि झन् होची देख्छ, बरु यत्तिकै ठिक छ जिउ भन्न चाहन्छु साथीहरू। अनि तपाईँहरूले हामीलाई कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि आज हाम्रो मम्मीले बजारबाट के के ल्याउनुहुन्छ भन्नुहुन्छ, अनि म भरे तपाईँहरूलाई देखाउँछु, कमेन्टमा भन्न आउँछ हौ, देखाउँछु भिडियोमा। अनि तपाईँहरूकोतिर घाम लागेको छ छैन? हा हा हा, कस्तो भित्र पसेछ। हाम्रोतिर चाहिँ लागेको छ, हिजोदेखि लागिरहेछ। यो घाम नलाग्दाखेरि चाहिँ कस्तो जाडो न जाडो हुने, हुस्यो लागेर कस्तो गाह्रो भएको थियो। नानी बाहिर निकाल्नु पनि पाएको थिएन क्या, आफूलाई पनि जाडो हुने, खुट्टै नतात्ने भएको थियो। अहिले त घाम लागेर एकदम बाहिर घाममा बसो, सुत्नु मन लाग्यो सुतो, बसो, खायो भइरहेछ। अनिसा बुइन लिएर बसिरहनु भएको छ। अनि यता दिपिसा चाहिँ अघि सुतेछिन् मस्तले, अहिले उठेर अनि झिङ्गा मुखमा आउँदो रहेछ, यस्तो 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 गर्छिन्, अनि सल लगाएर ओढाइदिएको थिएँ। अनि उहाँ चाहिँ जहिले पनि म छोरीसँग सुत्छु छोरीसँग सुत्छु भन्नुहुन्थ्यो, यस्तो गरेर पछाडि ठेलिरहनु भएको छ छोरीलाई।
थाहा भइहाल्छ नि हौ।
तपाईँले के बनाएको खै देखाउनु त यहाँ?
कप।
उहाँले कप बनाउनु भएको छ। यसमा चाहिँ कहिलेकाहीँ नानीको यो तातो पानीहरू फ्याल्नु राति उठ्नलाई
त्यहाँ यसो पानी खानुपर्छ।
अल्छी लाग्छ। अनि
यसलाई अलिक फिनिसिङ गरेँ भने कि अझ यहाँ नजिकबाट यो चाहिँ यता यो अलिक धेरै भएछ, यहाँबाट सट्ट काटेर अनि एउटा फेभिक्विक ल्याएर यहाँनिर टक्क एउटा यस्तो जोडेपछि त बबालको।
समात्नेवाला होइन। केही भन्न चाहनुहुन्छ?
यस्तै गरेर यस्तै कप बनाएर एउटा दुध पसल के अरे चिया पसल खोल्नुपर्छ क्या हो, बाँसै बाँसको कप बनाएर अलिकति।
कप हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यस्तो कप चाहिएको छ भने साथी ठ्याक्कै यस्तै चाहिएको छ भने चाहिँ उहाँलाई डिमान्ड गर्नु होला।
अनि यो फिनिसिङ गर्न सामान नभएर हो त बाबु मसँग। के छ हौ तपाईँहरूको हालखबर? के गर्नु, आफ्नो त यस्तै छ, घरमा छोरी हेरो बुढी हेरो बसी बसाइ छ लास्टै। के भन्ने कसो भन्ने, फेरि अर्को पाठो जन्मिरहेछ सानो। मामु त चर्नु जानुभयो, घरभित्र दिदी रुनी, घर बाहिर बहिनी रुनी, के हो यस्तो? हाम्रो चाहिँ सानो पाठा जन्मेको छ, पाठी हो, कति राम्रो छ हेर्नु त, कस्तो रिसा खालको अनुहार छ होइन, ठ्याक्कै आमा जस्तै जन्मेको। सो होइन, अनि त्यसपछि यस्तै छ, यस्तै छ बसी बसाइ। अनि आज चाहिँ हल्का घाम लागिरहेको छ, आज चाहिँ हल्का घाम लागिरहेको छ। अनि त्यसपछि नानीको लुगाहरू धोएर सुकाएको थियो, अब साँझ पऱ्यो नि त, उठाएर राख्नुपर्ने छ, के गर्नु। नानीको भोटो, नानीको भोटो, नानीको सर्ट।
नानीको टोपी टोपी राले कट्टु यिनीहरू त सुकेकै छैन नि त है। कट्टु त कहाँको भनेर तिमीले? ए बाहिरको मात्रै भनेको? ओके, घाममा भएको होइन अरे, बाहिरको मात्रै अरे। अब हाम्रो काले कुद्दै आइपुग्छ हेर्नु है। केही देखेन अब चोलाएर बस। यस्तो अल्छी छ यो। राति चाहिँ डेन्जर ड्युटी गर्छ फेरि। त्यो हाम्रो उसमा बसिरहेको छ, अलिकति खस्ने हुँदा सित्तो गरेर भुक्न थाल्छ। दिउँसो चाहिँ कहाँ गएर सुतेर बसेको हुन्छ नि, लैले भनेपछि आउँछ। लास्ट अल्छी छ यो रात दिउँसोको टाइममा चाहिँ। राति चाहिँ अलिअलि ड्युटी गर्छ, अब के गर्नु। रहरले लिएर पालेको माथिबाट। तिमीले कहाँको चाहिँ लुगा ल्याउनु भनेको बिना? कहाँ छैन त बाहिर खै? ए अँ यहाँ चाहिँ एउटा त छ नि, यति एउटाको लागि भनेको रहेछ। 16 वर्षे उमेरैमा मै पनि झिल्की हुँदो हुँ, अहिले पो बुढो।
फ्यान पनि चलो।
यतातिर हाम्रो
मेरो छोरीहरू चाहिँ मुती छिन्, अनि चिसो भएपछि ऊ सुत्दिनन्, अनि मैले फेरिदिएर तपाईँ देख्नुभयो तपाईँसँग अघि बटारिएको बटारेको छिन्। नानी बोक्न आउँदैन कि तपाईँलाई?
त्यस्तो होइन, बाबासँग डराउँछ नि त नानीहरू।
भने तर छोरीहरू अझै बाबासँग राम्रोसँग मान्छन् थाहा, सानोमा चाहिँ ठुलो भएपछि डराउँछ। मामुले कुट्छन् नि, ऊ गर्छन् के मात्तिन्छन्।
हो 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 हो, कम्ती आनन्द छ हो बिनालाई अहिले त, सुत्ने नानी हेर्ने।
राति पनि उठो एकछिनमै उठ्छ छोरी, उठेको उठे गर्नुपर्छ। मलाई धेरै आनन्द छ। उहाँ यसो हेर्नुपर्छ गुटु मुटु गरेर, घरिघरि त घुर्नु पनि हुन्छ। म त घुर्नु भयो भने त लामो के कि यस्तो गरेर ब्ल्याङ्केट तानिदिन्छु कि के उयो लुगाले भएर खान्छु, किनकि मलाई घुरे मान्छे घुऱ्यो भने मलाई सुत्नु अप्ठ्यारो हो भने घुर्नुहुन्छ कि घर घर। त्यस्तै गर्नु
त गर्दिनँ होला है। म चाहिँ यहाँ सुत्छु अनि हाम्रो छोरी चाहिँ रुन्छ 12 बजे, 11 बजे, अनि 2 बजे, 3 बजे, 4 बजेपछि त झन्
सुत्दिनँ त्यहाँदेखि,
गरेको गरेको खेलेको खेलेको गर्छ, रुँदै रुँदिनँ, के अरे सुत्दै सुत्दिनँ।
सुत्दै सुत्दिनँ भने उठ्नुपर्छ अहिले नै, अहिले नै।
अनि उठेर बोकेन भने त, उठेर बोकेन भने अनि रोको रोकै रोको रोकै गर्छ, अनि उठेर बोक्नुपर्छ। अनि चाहिँ फेरि
म चाहिँ बोक्दिनँ तपाईँले
आनन्द हुन्छ। अनि म चाहिँ सुतिरहेको हुन्छु, म राति उठ्छु बिनालाई टोइलेट बाथरुम लानुलाई।
जहिले 2 बजे उठ्नुपर्छ,
जहिले 2 बजे, कस्तो बानी भएछ उसको, ठ्याक्कै 2 बजेपछि अनि त्यसपछि उठाउँछिन् जहिले पनि।
ठ्याक्कै 2 बजे।
त्यो राति राति टोइलेट जाने यस्तो निदो लागेको हुन्छ 2 बजे जाडो महिनामा, अनि चुरुक्क उठेर अनि जानुपर्छ जाडोमा सिउ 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 गर्दै बाहिर। हाम्रो मम्मी चाहिँ बजारबाट आइसक्नुभयो, भाइले सामान लिएर कुद्दैछ। दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै आक्रामित रूपमा हाम्रो हिमाल ठटाल भन्ने। सो अब चाहिँ पानी लिन जानुपर्ने हुन्छ, किनकि माघे सङ्क्रान्तिको यत्रो धेरै सामान आइसक्यो
म सङ्क्रान्तिमा हामी यस्तो कुराहरू खाँदैनौँ। सङ्क्रान्तिमा खाने भनेको हामीले भेराइटी भेराइटीहरू मात्रै हो।
बजारबाट। बन्दाकोपी चटपटेको सामान ल्याइदिएको कि ए होइन, मैले बुझिसकेँ। जुलेबी ल्याउनु भयो,
मम्मी केही त बोल्नु न।
जुलेबी खके।
खानेकुराहरू अब खाउँ होइन, सबैजना भएको बेला। 15 रुपियाँ किलो।
अहिले चाहिँ कोपीहरू त सस्तो छ। कस्तो खालको ल्याएको तपाईँले त?
मैले 10 रुपियाँ किलो खाएको ल्याएको।
अरू कस्तो थियो?
15 रुपियाँ किलो खाएको।
अनि त्यो
त्यति डन्ठी पनि छैन त, के त नआउने।
10 रुपियाँ किलोको ल्याएको।
कोपी त 10 रुपियाँ किलो हाम्रो यता त लास्ट सस्तो।
मिलाएर खा है जिलेबी। कसले खाएको?
म सबै खाएँ। बिना पनि आइन रन छन्नेर।
भाउजू, एकछिन भित्रै बस्नु, पानीपुरी खानु पर्यो।
यिनीहरू त तातै घि पोकन छ तातो तातो घि ल्याएर सुकेर दाँत बलियो हुन्छ।
जान जान भाउजू, एकछिन भित्रै बस्नु, पानीपुरी खानु पर्यो। म पानीपुरी खाने।
मान्छे ल्याएको होला पानीपुरी, यो पानीपुरी त।
किन उहाँ मम्मीले के ल्याउनुहुन्छ भन्दैछिन् बिनाले। सो गाइज, अहिले चाहिँ म मिठाई खाँदैछु।
मिठो छैन? मिठो छैन?
मिठाई मिठो हुँदैन।
मम्मी।
ऊ चाहिँ
हाम्रो मम्मीले सक्खर पनि ल्याउनु भएको छ पर्सिको लागि।
जान चाउचाउ लिएर आइज नि, चाउचाउ उयो चटपटेको लागि।
अनि हाम्रोतिर चाहिँ
मान्छे छैन होला।
छ।
10 रुपियाँ किलो कोपी तपाईँहरूले देखिहाल्नुभयो। टमाटर कति रुपियाँ किलो छ?
भयो अर्धजना।
मम्मी?
ल्याउनु, मेहेर हालेर।
टमाटर पनि धेरै भयो, प्लिज 25 25 30। मम्मी, कति रुपियाँ किलो छ मम्मी टमाटर अहिले?
टमाटर 30 रुपियाँ।
टमाटर 30 रुपियाँ किलो। त घट्थ्यो त यसपालि त है, 5 रुपियाँ 10 रुपियाँ किलो हुन्थ्यो नि, 10 रुपियाँ 15 रुपियाँ। यसपालि चाहिँ अलिक घटेर नि रहेछ, अलिक घटेर नै रहेछ टमाटरको भाउ चाहिँ। तर कोपी 10 रुपियाँ किलो, अस्ति 100 रुपियाँ किलो थियो, अहिले 10 रुपियाँ किलो। तपाईँहरूकोतिर त महँगो होला, हाम्रोतिर सस्तो छ।
फेरि मिठो चटपटे तपाईँलाई फेरि खाउँ कि खाउँ मन लाग्यो।
अनि हामी सधैँभरि त्यही कोपीकै तरकारी खान्छौँ।
आज कान्छाले चटपटे बनाउने।
होइन, मलाई पनि दिनु त चटपटे।
जरा जरा लाग्यो, छिटो लाग्यो, छिटो नलाग्यो।
चटपटे दिने हेर्नु न।
बजारबाट आउनु
कस्तो खुसुक्क तपाईँहरूले हेर्नु त साथीहरू, आफ्नो बुढासँग खुसुक्क माया पनि सुनाउनुहुन्छ।
चटपटे दिनु कि नदिनु तपाईँहरू कमेन्ट गर्नु।
खुसुक्क क्या लुकाएर अलिकति हातमा लुकाएर लिएर आउनु न।
लुकाएर यति छ। उयो त मलाई उसले पनि दिएको है, फेरि देखा देखा खायो भन्नु होला नि फेरि। हामी अब खाजा खाँदैछौँ। बिनाले खाएकी छैनन्, खाँदिनन्। बिनाले सुक्खा चिजहरू खाँदै खाँदिनन्।
छैन क्या त्यति पिरो त।
तिनटै गर्छ त कान्छा।
अब भोलि चाहिँ हाम्रो घरमा बर्थडे छ।
बर्थडे छ।
कसको हो?
भोलि थाहा हुन्छ भन्नु।
के भन्नु?
हँ? एउटा खाजा खाएर अब साँझ पनि पऱ्यो। अनि साँझको लागि पानी लिनको लागि हामी चाहिँ दाजुभाइ पानी लिनलाई हिँड्यौँ खोलासम्म। अनि गाइज, हाम्रो चाहिँ भोलि मम्मीको बर्थडे हो। हाम्रो मम्मीको बर्थडे आज 12 बजेदेखि, मतलब 28 गते। अनि भोलि बर्थडेको पनि भिडियो आउँछ तपाईँहरूलाई। हामी बर्थडे पनि सानोतिनो मनाउँछ। हामीले चाहिँ मनाएको छैन नि त मम्मीको बर्थडे अहिलेसम्म। सो यसपालि चाहिँ हामी बर्थडे मनाइदिन्छौँ। सो अहिले चाहिँ हामी पानी लिन गएको, अनि सधैँ पानी लिन जाँदैछौँ। अब पानी लिन गएको भिडियो सधैँ कति हाल्नु होइन। So thank you so much for watching यतिखेरसम्म। अनि see you again in next video guys. त्यतिखेरसम्मको लागि टेक केयर एभ्री वान। जाडो महिना छ, अनि have a sweet dream. Good night everyone. Bye bye, see you again.